हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हजुर, हामीले पढ्ने क्रममा विभिन्न कुराहरू पढ्दै पढ्दै आयौँ र अगाडि बढ्दै पनि आयौँ। अब हामीले छलफल गर्ने विषय भनेको पर्यावरण वास्तु भन्छ। हेर्नु, पर्यावरण भन्छ जुन हाम्रो प्रकृति रहेको छ। वास्तु भनेको वास्तवमा पञ्चतत्त्वको मेल हो, प्रकृति हो, वातावरण हो। र हामी बसेको ठाउँ पनि अलिकति पर्यावरणको हिसाबले पनि एउटा सन्तुलित हुनुपर्छ भन्ने कुरा गर्छ। अथवा हामी जुन वातावरणमा बस्छौँ, जुन यसलाई भेजिटेसन पनि यसलाई अङ्ग्रेजी भनिन्छ जस्तो लाग्छ मलाई, भेजिटेसन। त्यो अब आफ्नो त घर राम्रो छ हेर्नु होइन, तर छेउछाउको वातावरण खराब छ भने छेउछाउको वातावरण ऊर्जा त्यहाँ खराब छ भने पक्कै पनि हामीलाई डिस्टर्ब गर्छ। हेर्नु, जस्तै मानौ हजुरको घरमा त सबै राम्रो छ अरे, छेउमा कुनै एउटा उद्योग त्यहाँ कुनै सञ्चालन भएर हजुरलाई पुरा दुर्गन्ध घरमा आक्वाई गर्छ मानौ, अथवा त्यहाँ कुनै उद्योग छ कान खाने गरी करा करा टन टुटु गराइ गराइ गर्छ, गाडीका हर्न त्यस्तै बस पार्क अथवा त्यस्तो केही बिजी ठाउँ छ हर्न बजा बजाइ गर्छन्। अब हजुर जति घरको वास्तु मिलाए पनि त्यो पर्यावरणले पनि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहार र हाम्रो पर्यावरणमा असर गर्छ। हेर्नु, त्यस कारणले मेरो घरमा त बगैँचा पनि छ अथवा मेरो घर त भित्र सबै मैले वास्तु पनि मिलाएको छु, टोयलेट पनि ठिक ठाउँमा छ, वास्तु पनि ठिक ठाउँमा छ, मैले जे जे गर्नुपर्ने सबै गरेको छु भनेर मात्रै पनि हुँदो रहेछ कि पर्यावरण अथवा हामी जहाँ बस्छौँ त्यो लोकेसनको वरतिर परतिर छेउछाउको गतिविधिले पनि, छेउछाउका रुखहरूले, बिरुवाहरूले, त्यहाँको पञ्चतत्त्वले, त्यहाँको फोहोरहरूले, हरेक कुराले पनि असर गर्छ। त्यस्तै मानौ हाम्रो घर छ, राम्रो बनाएको छ, छेउछाउमा फोहोर फाल्ने चाहिँ हाम्रो घर छेउमा अलिक परतिर फोहोर फाल्ने त्यो फोहोर सङ्कलन केन्द्र छ भने हामीलाई गाह्रो हुन्छ हुँदैन? हेर्नु त, त्यस कारणले यसरी हामी जहाँ बस्छौँ त्यो बसेको छेउछाउको वरिपरिको वातावरणले पनि हाम्रो घरलाई, हामी जहाँ बस्छौँ हामीलाई असर गर्ने हुनाले यो पर्यावरण पनि राम्रो हुनुपर्छ, छरछिमेक राम्रो हुनुपर्छ, छेउछाउमा एउटा राम्रो खालको वातावरण कायम हुनुपर्छ, बोट बिरुवा हुनुपर्छ, कुनै प्रकृति हुनसक्ला, कुनै राम्रो केही चिज हुनसक्ला। जति राम्रो उति हाम्रो घरलाई पनि पोजिटिभ खालको एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने कुरा गर्छ। त्यस कारणले यो पर्यावरण भनेको चाहिँ हाम्रो छेउछाउको अवस्था हो अथवा हाम्रो छेउछाउमा कस्तो त वातावरण चाहिँ। त्यही भएर हजुरलाई भनौँ, हिजोआज व्यक्तिले धेरै व्यापार व्यवसाय मान्छेले भन्नुहुन्थ्यो, व्यापारीहरूले घर पनि ती बनाए ती सजिलो व्यापार गर्ने मान्छे चोकैमा व्यापार गर्नुहुन्थ्यो। तर हिजोआज त्यो व्यापारको मान्छेलाई वाक्क लागेर दिक्क लागेर व्यापार गर्ने त्यो घर त्यो छोडेर मान्छेले अलिकति गाडीमा हिँड्ने ठाउँबाट अलिकति भित्रतिर शान्त ठाउँमा अलिक वातावरणमा जहाँ रुख बिरुवा बोट बिरुवा के भएको अलिक त्यही खालको एउटा राम्रो खालको एउटा सुनसान ठाउँमा चाहिँ गएर रातभरि निद्रा पनि लाग्दैन, कडाङ कुडुङ रातभरि गाडी चल्छन् भनेर मान्छेले कमेन्ट गर्नुहुन्छ बजारमा बस्नेले। हेर्नु, त्यस कारणले अब यो बजारमा बस्ने अलिक बढी भिड हुनेलाई पनि केही न केही राति सुत्नको समस्या, अब विभिन्न समस्याहरू आइरहेछ। त्यस कारणले अब यो घर छेउमा त यसरी हजुरले हेर्नुहोला, केही न केही बोट बिरुवा रुख बिरुवा भएको राम्रो, यो घरको भेजिटेसन घरको पर्यावरण राम्रो भयो। हेर्नु, जस्तै घरमा अब आफूसँग हिजो जमिन त हुन त हुँदैन धेरै जसो मान्छेसँग, अब कतिले छतमा भए पनि अनि यसरी छतमा जुन माथि छतमा भए पनि केही गमला फुलहरू त्यहाँ हिजो आज छतमा पनि मान्छेले माटो लगेर हरेक कुरा गरेर कति माटो बनाएर फुलहरू सब्जी रोप्ने कामहरू गर्नुभएछ। त्यसै कति व्यक्तिले अब अलिकति ठाउँ छोडेर भए पनि यसरी घरको छेउछाउमा यसो फुलदेखि लिएर बोट बिरुवा रोप्ने काम गरेपछि यो भएको राम्रो हेर्नु होइन। अब काठमाडौँमा सबैको यस्तो हुँदैन, पुरानो जग्गावाला मात्रै हो, नयाँ जग्गा हिजो आजको 2 आना 3 आना 2.5 आना 3 आना घर आना बनाएको हुन्छ, यो गाह्रो हुन्छ। तर के चाहिँ गर्न सकिन्छ भने सानो घर छ, ठाउँ छैन, इन्डोर प्लान्टहरू, घरको आन्तरिक वातावरण बलियो हुन्छ नि त, इन्डोर प्लान्टहरू राख्न सकिन्छ, गमलाहरू छेउछाउमा राख्न सकिन्छ, बरन्डामा केही गमला फुलहरू राख्न सकिन्छ, अथवा केही न केही छतमा पनि केही तरिकाले गर्न सकिएला अरे। जस केही न केही एउटा हरियाली खालको वातावरण चाहिँ हाम्रो हुनुपर्छ, नभए साह्रै मन हाम्रो रुखो हुन्छ। हेर्नु, हरियालीको देख्न पाइएन, फिल गर्न पाइएन भने हजुरले हेर्नु, ठुलै घर छ, राम्रै हरेक कुरा छ भने पनि केही न केही मनमा रुखोपना बढ्छ। त्यस कारण चट्ट राम्रो फुल फुलेको देख्न पाइयो गमलामा भए पनि, अथवा यसरी छेउछाउमा हामीले पर्यावरण देख्यौँ भने एउटा एक खालको राम्रो खालको एउटा पोजिटिभिटी डेभलप हुन्छ, घरमा अक्सिजनकोदेखि लिएर हरेक कुराको एउटा वातावरण तयार हुन्छ भन्ने कुराहरू हो। अब यो त हाम्रो घरको भयो र घरको छेउछाउमा पनि अब भनौँ न, मैले भने अब कुनै होटल छ, अब होटल छ छेउछाउमा, कहिलेकाहीँ मान्छे भन्छ गुरु अब होटलको मान्छे त्यो चाहिँ रातभरि डान्स गर्ने, हल्ला गर्ने मान्छे यसो गर्छन्, सबै हामीलाई सुत्न पाउँदैन, होटल हाम्रो गाह्रो भयो भन्नु। अब घर छोडी हिँडेको त्यो करोडौँको घर हुन्छ, छोडी हिँड्ने कुरा पनि आएन। र कतिले चाहिँ के गर्न थाल्नुभयो भने अब के गर्नु भने त्यो भाडामा लगाएर आफू चाहिँ कुनै ठाउँमा अलि सानो ठाउँमा फ्ल्याट खोलेर बस्न थाल्नुभएछ। हजुरले हेर्नु होला, घरको सेन्टर जुन चाबेलतिरका साथीहरूले त्यसो हामीलाई भन्नुभएको थियो, चाबेलमा हुने ठाउँमा भनेपछि हजुरले के बुझ्नु भने आफ्नो घर त मैले वास्तु मिलाएँ, सबै कुरा ठिक छ अरे, तर छेउछाउमा चाहिँ तपाईँको डान्स हुन्छ, होटल छ, रातभरि मान्छे हाँस्छन्, कुनै उद्योग कल कारखाना छ, आवाज किरिङ आक्वाई गर्छ, चलेको चलेको गर्छ, कुनै होटलमा त्यस्तो कुनै फ्याक्ट्री छ जो दुर्गन्ध ग्यासहरू पुरा आफूलाई सास फेर्ने गाह्रो हुन्छ भने आफ्नो घरको मात्रै वास्तु मिलाएर हुँदैन कि त्यो पर्यावरण पनि राम्रो हुन्छ। हो, त्यही भएर हजुरलाई भनौँ, आफू बस्दाखेरि अलिकति छेउछाउको जुन भिजिटेसन भन्छ, पर्यावरण पनि राम्रो हुनुपर्छ, त्यसलाई पनि हामी महत्त्व दिनुपर्छ। त्यही भएर आफ्नो टोल समुदायमा हजुरलाई भनौँ, यहाँ टोल समुदायमा नै मान्छेले काम गर्नुपर्छ। हेर्नु, आफ्नो टोलमा आफ्नो समुदायमा मान्छेले टोलमा समुदायमा काम गर्ने, टोललाई समुदायमा राम्रो बनाउने अनि आफ्नो घरमा पनि केही न केही हरियाली वातावरण बनाउने कामहरू गर्नुभएछ। त्यही भएर जे होस् हजुरले के बुझ्नुपर्छ भने हामी जहाँ बस्छौँ नि, अब हजुर आफै ख्याल गर्नु ल। अब यस्तै मैले एउटा यो फोटो हजुरलाई सेयर गरेँ, ल हेर्नु, जस्तै यो ठाउँमा गएर हेर्नु त, यो ठाउँमा गएर कुनै बालबच्चासँग आफूलाई मन परेको मान्छे, जीवनसाथी कोही व्यक्तिसँग बसेर आनन्दले खेल्न पाउँदा कस्तो हुन्छ होला हेर्नु। हेर्नु त ल, अब यस्तो गर्ने फुर्सद कसलाई हुन्छ हिजो आज? सबैजना व्यस्त हेर्नु, हिजो आज काठमाडौँमा हेर्ने भने छोरी मान्छे पनि उस्तै व्यस्त हुनुहुन्छ, यो फुल कतिखेर स्याहार गर्नु, छोरा मान्छे उस्तै व्यस्त हुनुहुन्छ, बालबच्चाको पढाइ लेखाइ भन्नु उस्तै व्यस्त। काठमाडौँमा मान्छेलाई बिहानदेखि बेलुका समस्या हुँदैन, यस्तो यस्तो वातावरण कसले बनाउन सक्छ होला? कि तलब दिएर राख्नु पर्यो मान्छे? तर वास्तुले चाहिँ भन्छ, अब त्यो तपाईँले गर्न, म गर्न सक्छु मेरो छ कि छैन त मेरो आफ्नो कुरा हो, तर यसरी हाम्रो घरमा केही न केही पर्यावरण, आफ्नो घरको छेउछाउमा यसरी सुन्दर फुल हुन्छ, चौर दुबो हुन्छ भने एकछिन यहाँ गएर बच्चासँग लडीबुडी गर्दा कस्तो आनन्द प्राप्त हुन्छ होला हेर्नु। हेर्नु, आफ्नो मान्छे एकछिन मिठा मिठा गफ गर्न पाए, कुनै योजना प्लानिङको कुराहरू गर्न पाए कति राम्रो हुन्छ होला। त्यस कारणले यो भिजी जुन पर्यावरण छ, हाम्रो घरभित्रको पर्यावरण पनि यसरी राम्रो हुनु पर्यो अथवा प्रयास गरिदिनु पर्यो जग्गा भएसम्म। अब जग्गा छैन के गर्ने, एउटा गमला फुल भएर पनि केही न केही प्रयास त गरिदिनु पर्यो, त्यही कुरा हो। तर भर्सक हजुरलाई भनौँ कि वास्तवमा घर बनाउँदा त्यही भएर हामी काठमाडौँ उपत्यकामा पनि एटलिस्ट हजुरको 4 आना जग्गा चाहिँ हुनुपर्छ हामी भन्छौँ। हेर्नु, 4 आना जग्गा भयो भने कमसेकम 3 आनामा राम्रो डिजाइन घर टक्क राम्रो बनाएर 1 आनामा त केही न केही फुल गमला यसो दुबो सुबो केही रोपेर यसो पिङ राख्ने बन केही गरेर गर्न सकिएला नि त प्रभु, होइन? अब यो भनेको घरको भिजिटेसन, घरको पर्यावरण भयो। र अघि मैले हजुरलाई भनिहालेँ कि अहिलेको मान्छेको मैले भने जङ्गल छेउमा घर हुन्छ, हेर्नु, जङ्गल छेउमा हेर्नु एकान्तमा घर हुन्छ। अब व्यापार गरो केन्द्रमा गाडी भइहाल्छ, बाइक हिजो आज बाइक नहुने को छ, साइकल नहुने को छ, साइकल हुन्छ, गाडी हुन्छ, कसै धेरै जसो कारै होला व्यापारीको। अनि केन्द्रमा बस्ने टन्न व्यापार व्यवसाय के गर्ने, जब साँझ पर्छ अनि टक्क आनन्दले आफू सुइँ गाडीमा गयो, अनि टक्क अनि बस्यो। अब घर बनाउन सकिएन अरे, ल घर बनाउन सकिएन अरे, के गर्ने? एउटा फ्ल्याट त्यस्तै ठाउँमा लिने जाने, त्यस्तै मान्छेले गर्नुभएछ हेर्नु। अनि अरू कुरा मैले हजुरलाई भनिहालेँ, चाबेल क्षेत्रका म त्यहाँ एक दुईवटा दुई चारवटा घरमा हेर्दाखेरि बस्न नसकेर छेउमा होटल छ, डान्स गरे गरे रात दिन मान्छे हो हल्ला गरे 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 आज मात्रै नयाँ नयाँ मान्छे आउँछन्। अब आज एउटा अर्को आएर त्यहाँ अब उसलाई होटलमा पनि नयाँ नयाँ, अब उनीहरू त सधैँ हुन्छ। बस्न नसकेर गुरु हामीले यो ठाउँमा भाडा लगाएर अनि हामी हिँड्यौँ भनेर अनि अन्त्य भित्रपट्टि उता गएर त्यो गोकर्ण जाने बाटोतिर गएर कता बस्नुभएको रहेछ मान्छेहरू। किन निद्रा लाग्दैन नि त, राति गाह्रो हुन्छ। हो, त्यही कारणले मैले यहाँलाई बुझाउन भन्नु खोजेको कुरा के हो भने जसरी आफ्नो गाउँ बनाउँ भन्छ आफ्नो टोलै राम्रो हुनुपर्छ। टोलका मान्छेको पनि केही न केही वातावरण, जस्तै टोलमै आफूले कुनै बिरुवा रोपेर टक्क एउटा बिरुवाको चाहिँ एउटा द्वार केही राख्न सकिन्छ आफ्नो टोलमा। आफ्नो टोलमा एउटा फुलबारी बनाउन सकिन्छ, सामूहिक कामहरू गर्न सकिन्छ। अथवा जे होस् एउटा पर्यावरण चाहिँ राम्रो हुनुपर्छ कि हामी जहाँ बस्छौँ मेरो घर राम्रो सबै कुरो ठिक भयो भएर यदि बाहिरी वातावरण चाहिँ डिस्टर्ब छ, बाहिरी दुर्गन्ध छ, बाहिर अरू घर हो हल्ला छ, झगडा छ, अरूतिर अप्ठ्यारो छ भने त्यसले हामीलाई असर गर्छ। त्यही भएर आफ्नो टोल, आफ्नो घर र आफ्नो छेउछाउको वातावरण पनि एउटा पञ्चतत्व मिलेको हुनुपर्छ, पानीको मिलेको हुनुपर्छ, रुख जङ्गल मिलेको हुनुपर्छ, हरेक कुरा केही न केही त्यहाँ वातावरण कायम हुनुपर्छ। यसैलाई पर्यावरण वास्तु भनिन्छ हेर्नु, यसलाई पर्यावरण वास्तु भन्छ हेर्नु। हो, अब 3 आनामा 4 आना घर बनाउन गाह्रो भयो। अब घर बनाउनु पर्यो भने के गर्ने भने सानो घर बनाउने, के ठुलो बनाउने पुरै ए के गर्ने, 2 आना घर बनाउने, 1 आना छोडिदिने, दुइटामै कोठा बनाएर अगाडि बढ्दा भइहाल्यो हेर्नु। बुझ्दाखेरि यसो, अब नबुझ्दाखेरि अब हामी के गर्न सक्छौँ, पुरै अब घर कभर गर्ने, जग्गा छोड्न सकिँदैन, लाखौँ परेको हुन्छ। अब हजुरलाई भनौँ यो सिद्धान्त वास्तुले भन्छ, अब त्यसलाई फलो मैले गर्न गर्ने, मलाई फलो गर्ने मलाई हुन्छ, हजुर जसले फलो गर्छ उसैले लागु हुन्छ। हेर्ने हामीले सिद्धान्त पढ्ने, यो कुरा बुझ्ने हो, जसले प्रयोग गर्यो, जसले लागु गर्यो, जसले मिलाउँछ त्यसैको राम्रो हुने हो नि त। यसरी हामीले कुराहरू बुझ्नुपर्छ, यो व्यवहारिक कुरा। अब के भन्यो त पर्यावरण वास्तुले, म यहाँ सेयर गर्न खोज्दै थिएँ हजुरलाई कि पर्यावरण वास्तुले के भन्छ भने यही कुराहरू गर्छ कि पञ्चतत्त्वको मेल हुनुपर्छ। हामी जहाँ बस्छौँ त्यो हामी बसेको ठाउँमा पर्यावरणको मेल हुनुपर्छ, अथवा जहाँ चाहिँ पञ्चतत्त्व मिलेको हाम्रो ठाउँमा पनि मिलेको हुनुपर्छ। हेर्नु, अब हामी वरिपरि हेर्नु त ल, हाम्रो वरिपरिका विषयवस्तुको उचित व्यवस्थापन गर्ने वास्तु अथवा हाम्रो छेउछाउमा रहेको कुरालाई वास्तु भन्ने कुरा गरिन्छ। यही कुराहरू हो। अनि आज हाम्रो पर्यावरण हेर्नु त ल, काठमाडौँको हेर्नु, नयाँ दिल्लीको हेर्नु, कति वायु प्रदूषण छ, मान्छे सास फेर्न कति गाह्रो छ ल भन्नु त। अब के गर्नु यो? दिल्लीमा सबैभन्दा बढी प्रदूषित सहर भनेर अब अहिले बेला काठमाडौँको पनि 1 2 3 मा पर्छ कहिलेकाहीँ। काठमाडौँको पनि त्यो जुन मापन छ फोक्सो फेर गाह्रो। अब के गर्नु, अब आफ्नो घर वास्तु राम्रो बनायो, अब काठमाडौँ उपत्यकै गाह्रो छ, अब के गर्नु भन्नु त ल। यो पर्यावरण हो, हेर्नु, यसलाई पर्यावरण भन्छ कि आफूले मात्रै। त्यस कारणले जसरी नयाँ दिल्लीमा समस्या, किन दिल्लीमा पनि मान्छे सास फेर्न गाह्रो छ, त्यही भएर अब हामीले के गर्नु पर्यो, अलिकति फोक्सो बलियो बनाउने उपाय गर्नु पर्यो। सास लामो गहिरो बेलालाई फेर्ने प्राणायामहरू गर्ने, फोक्सोलाई बलियो बनाउने, के गर्नु त विकल्प अथवा अरू उपायतर्फ जानु पर्यो। त्यस कारणले यो जस्तै वातावरण प्रदूषणको कुराहरू पर्छ, हरियाली कुरा, यो सबै कुराहरू पर्छ हेर्नु। अथवा हाम्रो अहिलेको पर्यावरण बिग्रिँदाखेरि वातावरणीय प्रदूषण पनि बढेको हेर्नु। सन्तुलन किनभने प्रकृतिले त हामीलाई मिलाएको थियो, अब सबै हाम्रो गतिविधिले के भयो, वन जङ्गल काटिए, छेउछाउमा रुख बिरुवा छैन। अब घरको छेउमा पिपलको हेर्दा बजारमा कति पिपलका रुखहरू हुन्थे, सबै काटेर हिजो आज केही छैन, ठुटाहरू सबै मुढा पनि छैनन्, नभए पिपल चोक भन्थे, बर त्यस्तै पिपल चोक भन्थे, पिपल चोक भने त पिपलको नाम निशानै छैन अहिले, पिपल चोकमा नाममै पिपल चोक छ हेर्नु। अथवा यसरी बर पिपलहरू धेरै धेरै ठुल्ठुला यस हाम्रो विकास संरचनाका नाममा धेरै काटिए, जसले गर्दा पर्यावरण हाम्रो बिग्रियो, सन्तुलन बिग्रियो, जुन पञ्चतत्त्वको सम्मेलन सन्तुलन छ त्यो बिग्रियो। यसले जलवायु परिवर्तनको सम्भावना पनि बढायो, यसले खराब गर्यो भन्ने कुराहरू गरेको छ। जसरी यसले समग्रमा हाम्रो भूगोललाई, हाम्रो पृथ्वीलाई नै असर गरेको छ, किनभने अब त्यो वातावरण त हो, हाम्रा ऋषिहरूले भनेका थिए कि वास्तवमा हजारौँ वर्ष नै वेदमा विभिन्न कुरा गरिएको छ कि हाम्रो घरको छेउछाउमा चाहिँ हाम्रो नगर होइन, घर मात्रै होइन, नगर व्यवस्थित हुनुपर्छ भन्ने पर्यावरणले भन्छ। हेर्नु, जस्तै खुल्लापन छ कि छैन त? हेर्नु त ल, हामीलाई अब अहिले घरै घर छ, अस्ति हजुरलाई मैले भने घरै घर छ, घरै घर छ, खुल्ला ठाउँ कहाँ छ अहिले? त भूकम्प आयो भने कहाँ जानु? पार्क कहाँ छ? बच्चाहरू खेल्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, पार्कहरू कति कम छ हाम्रो भनौँ न। व्यवस्थित सहर के छ त? व्यवस्थापन के छ त भन्नु त? यो सबै पर्यावरणमा पर्छ हेर्नु। त्यस कारणले अब यदि हजुरहरू त्यस्तो कुनै पोलिसी मेकिङमा हुन्छ, ठुलो लेभलमा हुन्छ, अथवा हामीले वकालत गर्नु पर्यो भने हामी के भन्छौँ भने तपाईँले सहरको डिजाइन गर्दा एउटा गर्दाखेरि त्यो ठाउँमा तपाईँ हरियाली कति कायम गर्ने त, घरको छेउछाउमा हरियाली कति चाहिन्छ, त्यसै तपाईँको त्यो छेउछाउमा पार्कहरू, बच्चाहरू खेल्ने, बुढाबुढी खेल्ने रमाउने ठाउँ कति चाहिन्छ। अब जुन विदेशहरूमा हजुरले जानुभयो भने पाउनुहुन्छ प्रशस्त पार्कहरू, त्यहाँ बिहान बेलुका आफ्नो टाइममा गएर बच्चाहरू खेल्ने, रमाइलो गर्ने आफ्नो हरेक कुराहरू हुन्छ, छुट्टीमा जान पाइन्छ। हेर्नु त सहर व्यवस्थित छैन। त्यस कारणले यसले चाहिँ पर्यावरणले चाहिँ सहरीकरण पनि व्यवस्थित हुनुपर्छ है, कि ठाउँ ठाउँमा वन जङ्गल हुनुपर्छ, ठाउँ ठाउँमा रुख बोट बिरुवा हुनुपर्छ, ठाउँ ठाउँमा चाहिँ पार्कहरू, खुल्ला ठाउँहरू हुनुपर्छ। त्यसो भयो भने अब हुँदैन, घरै घर छ त कहिलेकाहीँ हामी त्यो असनतिर भित्र गएर गर्ने निसासी जस्तो हुन्छ। झन् त्यो दसैँ तिहारको बेला, चाडपर्वको बेला जानुपर्छ, न यता न उता, कता कता त्यत्तिकै हराए जस्तो हुन्छ। त्यहाँ कति गाह्रो हुन्छ मान्छेलाई हेर्नु त। त्यहाँ कहिलेकाहीँ हामीलाई अलिक साना चाहिँ के लाग्थ्यो भने होइन यो ठाउँ त भूकम्प आयो भने कता भाग्नु, त्यस्तो खालको फिल हुन्थ्यो। हेर्नु नजिक घर ट्याक्क टाँसिएको भने सानो बाटो बिचमा हेर्नु, यो व्यवस्थित सहरीकरण होइन। त्यस कारणले यो पर्यावरण वास्तुले व्यवस्थित सहरीकरणलाई जोड दिन्छ। र यदि हामीले कुनै ठाउँको प्लानिङ गर्नुपर्दा, हामीले वकालत गर्नुपर्दा कि कुनै पनि ठाउँमा संरचना बस्तीहरू बसाउँदाखेरि, बस्तीहरू हुनु पर्दाखेरि त्यहाँ रुखको मात्रा कति हुने, बिरुवाको मात्रा बोटो कति हुने, त्यहाँ चाहिँ पानी नहरको मात्रा कति हुनुपर्ने, कहाँ हुनुपर्ने, त्यस्तै गरेर खुल्ला ठाउँ, ओपन स्पेसहरू, पार्कहरू कति हुनुपर्ने, यी सम्पूर्ण मापदण्ड एउटा तयारी गरेर व्यवस्थित तरिकाले सहरीकरण हुन्छ। नभए घरैमाथि घर, एउटा घर टाँसेको छ, अर्को टाँसेको छ, अब मान्छेको आँगन शुद्ध छैन। यस्तो अवस्थामा हामीले केही न केही प्रभाव पर्छ हेर्नु हो। त्यसैलाई ऋषिमुनिहरूले चाहिँ त्यही भएर जग्गा घर बनाउँदाखेरि हेर्नु त कति राम्रो छ, तिम्रो घरमा घर घुम्नुपर्छ भने चाहिँ यो घर कति वैज्ञानिक छ हेर्नु ल। घर घुम्नुपर्छ, घरमा इनर्जी घुम्छ हेर्नु, इनर्जी किन पृथ्वी घुम्छ, ऊर्जा घुम्ने क्रममा त्यो घर त्यो हामीले घर, अब घर त के हो, माटा सिमेन्ट हो कि होइन घर, हेर्नु त माटो सिमेन्ट, माटो सिमेन्टलाई चाहिँ घुम्नुपर्ने हामीले। त्यो के सन्देश दिन खोज्नु उहाँले भने कि तपाईँले घरको बनाउँदा इनर्जी खेल्ने ठाउँ हुनुपर्छ। घर आफू घर घुम्नुको इनर्जी त घुम्न पाए पाएन ल घर परिक्रमा गर्दाखेरि। यसरी हाम्रा ऋषिमुनिहरूले पर्यावरणको बारेमा कुरा गर्नुभयो, पिपलको कुरा गर्नुभयो, तुलसीको कुरा गर्नुभयो, बोट बिरुवाको कुरा गर्नुभयो, अनि त्यसपछि व्यवस्थित तरिकाले चाहिँ पानीको कुरा गर्नुभयो, कुवाको कुरा गर्नुभयो। हेर्नु, कुवा घर छेउमा कुवा छ भने कति राम्रो हुन्छ, त्यसपछि रुख बिरुवा कति राम्रो हुन्छ। यी सबै पर्यावरण वास्तुभित्र पर्छ। त्यस कारण हामी वकालत गर्दाखेरि के गर्ने, आफ्नो घरको वास्तु पनि मिलाउने र साथसाथै आफ्नो टोलका मान्छेमा पनि सहकार्य भएसम्म मिलेसम्म त्यो टोललाई नै राम्रो बनाउनुपर्छ। र धेरै टोलमा काम पनि भएको छ। हजुरलाई हेर्नु त्यो ललितपुरमा हामी धेरै ठाउँमा गयौँ, त्यहाँ हेऱ्यौँ, त्यहाँ टोलका मान्छेले त्यहाँ वास्तु हेर्न जाँदाखेरि एकजना सङ्गीतकारहरू त्यस्ता मान्छेहरू पनि हुन्थ्यो, कोही कलाकार पनि हुन्थ्यो। त्यहाँ दुई चार ठाउँमा ललितपुरका भित्रभित्र ठाउँमा पनि वास्तुको लागि गयो हेर्नु, उहाँ टोलै तपाईँको चाहिँ यस्तो राम्रो एउटा बनाउनु भएछ। म 2 वर्षपछि गएको थिएँ, छक्क परेँ। सबै मिलेर आफ्नो टोलको लागि त्यो फुलहरू रोप्ने, बाटोमा बिरुवाहरू रोप्ने, त्यो गर्ने सबैले कन्ट्रिब्युसन गर्नुभएछ हेर्नु। त्यस कारणले त्यो टोलमा हरियाली त सबैलाई त्यसलाई अक्सिजन दिन्छ, सबैलाई फाइदा हुन्छ, सबैको बच्चाहरू खेल्न पाउँछ, सबै राम्रो हुन्छ। त्यस कारणले यसरी बाहिरी वातावरणको कुराहरू हामीले जोड दिनुपर्छ अथवा यसलाई पनि हामीले महत्त्व दिनुपर्छ भन्ने कुरा यसले गर्छ। अब यही कुराहरू हजुरलाई भनौँ। अब हेर्दा ल, अब जस्तै रुखहरू भयो, बिरुवा भयो, कुवा इनार भयो, गोठहरू भयो, वृक्ष आदि वस्तुको व्यवस्थापन गर्नुपर्छ। अब यसैलाई व्यवस्थापन भन्ने कुरा गरिएको छ। त्यस्तै गरेर अब हाम्रो घरमा व्यवस्थापन गर्ने कुरा त छँदैछ, साथसाथै बाहिरी कुराहरू जस्तै हेर्नु त ल, रुख बिरुवा आफ्नो कुन दिशामा रोप्ने भन्ने कुरा, कस्तो रुख लगाउने, अब जलाशय कहाँ बनाउने, गाडी घोडा कहाँ व्यवस्थापन गर्ने, यी सम्पूर्ण कुराहरू पनि वास्तवमा पर्यावरणभित्रै पर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर हामीले कुनै पनि सामग्रीहरू व्यवस्थापन गर्नुपर्दा रुख बिरुवा रोप्दाखेरि भन्ने कुराहरू गरेको छ। अनि हेर्नु न के भन्छ, जमिनको दिशा, सूर्य किरण, वनस्पतिको प्रकृतिले पनि धेरै फरक पर्छ भन्ने कुरा गर्छ। जे होस्, अनि माटो परीक्षणको कुरा पनि पर्यावरणभित्रै पर्यो, माटोमा समस्या भयो भने पनि समस्या हुन्छ। यसरी धेरै कुराहरू छ। जे होस्, मैले यहाँलाई उदाहरण भन्न खोजेँ कि कमसेकम यसको मुख्य उद्देश्य चाहिँ के हो भने हामी जहाँ बस्छौँ आफ्नो घरको वास्तु सकेसम्म मिलाउने त्यो प्रयास गर्ने, साथसाथै छेउछाउको पनि वर्ष छेउछाउमा ओपन स्पेस भएको राम्रो, मन्दिर पाटे पौवा भएको राम्रो, छेउछाउमा अलि अलि पर भए पनि, साथसाथै हरियाली भएको राम्रो, बोट बिरुवा छेउछाउमा भएको राम्रो, अनि त्यसपछि पानी कुवा त्यस्तो कुनै प्राकृतिक कुरा इनारहरू त्यस्तो केही अथवा पानीको स्रोत छ भने कुवा त्यो भएको पनि राम्रो, अथवा यसरी आफ्नो गाउँलाई आफ्नो ठाउँलाई राम्रो बनाउन सबैको केही न केही कन्ट्रिब्युसन हुनुपर्छ। त्यस्तो भएमा एउटा पर्यावरण बाटो वास्तु राम्रो हुन्छ। आफ्नो घर त राम्रो बनायो, कलर पनि गर्यो, वास्तु पनि जस्तो सबै थोक गर्यो, छेउमा चाहिँ उद्योगको कर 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 आएर कान खा खाइ गर्छ, कुनै दुर्गन्ध फैलिएको छ सबैतिर आयो, अथवा चाहिँ एक किसिमले छेउछाउमा डिस्टर्ब हो हल्ला हुन्छ, डाँगडुङ्गु बढी हुन्छ, अब राति निद्रा लाग्न पाउँदैन आफूलाई, कति गाह्रो भयो। त्यस कारणले यसरी पर्यावरणले पनि हामीलाई असर गर्छ भन्ने कुरा निष्कर्षमा हजुरले यही कुरा बुझ्ने, त्यसलाई पर्यावरण वास्तु भनिन्छ। यसको पनि हामीले वकालत गर्ने। यदि हामीले कुनै त्यस्ता इन्जिनियरसँग नगरपालिका लगायत अब हाम्रो अनन्त सर पनि हुनुहुन्थ्यो, अब उहाँले पनि रेकर्ड भिडियो हेर्नुहुन्छ होला, उहाँ कति त्यही ठाउँमा पनि हुन्छ कि प्लानिङ गर्दा नगरपालिकाले प्लानिङ गर्दाखेरि यसरी हरियाली कति मात्रामा कायम गर्ने, बोट बिरुवा कसरी ख्याल गर्ने, पार्कहरू कहाँ कति राख्ने, खुला ठाउँ खुला स्पेस कति छोड्ने, यस्ता विभिन्न कुराहरू ख्याल गरेर व्यवस्थित प्लानिङ गर्नुपर्छ, जहाँ चाहिँ मान्छेलाई उकुस मुकुस नहोस्, केही न केही प्राकृतिक वातावरण कायम होस् भन्ने कुराहरूमा त्यो नगरपालिका र सम्बन्धित निकायले पनि ख्याल गर्नुपर्छ। अब त्योले उसले भ्याएन भने आफूले पनि केही न केही प्रयास गर्नुपर्छ आफ्नो ठाउँको लागि, गाउँको लागि भन्ने निष्कर्ष चाहिँ हाम्रो पर्यावरण वास्तुभित्र पर्छ। हेर्नु, यही कुरालाई हजुरले बुझ्नु। अब यसपछि हामीले थोरै चर्चा गर्ने विषय भनेको अलिकति घर जग्गाको किन अब थोरै मुहूर्त सम्बन्धी कुरामा थोरै हामी जान्छौँ। हेर्नु, यसलाई हामीले ख्याल गर्नुपर्छ। अब यो मुहूर्त सम्बन्धी कुराको लागि हजुर कतिजनालाई यो आउँछ, राशि, पञ्चाङ्ग, ग्रह नक्षत्र हेर्न आउँछ, अब कतिजनालाई यो आउँदैन हेर्नु है। त्यस कारणले अलिकति थोरै मुहूर्तको बारेमा हामीले के छलफल गर्नुपर्ने हुन्छ। हेर्नु त, सामान्यतया मुहूर्त भनेको शुभ समय हो, जहाँ पञ्चाङ्ग हेरिन्छ, शुभ बार हेरिन्छ, शुभ तिथि हेरिन्छ, त्यसै गरेर शुभ कुराहरू हेरिन्छ हैन। त्यसलाई के भनिन्छ? पञ्चाङ्ग हेर्ने भनिन्छ, साइत हेर्ने भनिन्छ। जस्तै घरको लागि साइत हेरिन्छ, कुनै शुभ कार्य गर्न साइत हेरिन्छ नि, त्यो सबै पञ्चाङ्गमा भित्र पर्छ हेर्नु। त्यही भएर हामीले वास्तु सम्बन्धी काम गर्ने क्रममा घरको शिलान्यास गर्ने, घर किन्ने, जग्गा किन्ने, हरेक कुरामा केही कुरामा यसरी त्यो ठाउँको पनि ख्याल गर्नुपर्छ, आफ्नो पनि ऊर्जा चेक गर्नुपर्छ, आफ्नो राशि नक्षत्र के छ त्यो कुरा पनि ख्याल गर्नुपर्छ भन्ने कुरा गर्छ। अब यसैको बारेमा हामीले के छलफल गर्ने हो कि वास्तवमा हामीले कुनै जग्गा किन्नु पर्दा, अब कुनै ठाउँमा संरचना हामीले गर्नुपर्दा त्यसका विभिन्न कुराहरू ख्याल गर्नुपर्छ। साहित्य कुराहरू छ त्यहाँ, त्यहाँ मुहूर्तको कुराहरू छ, त्यहाँ चाहिँ सुरुवात गर्ने कुरा छ, आफ्नो नामसँगको त्यो ठाउँकोसँगको सम्बन्ध हेर्ने कुराहरू छ। यस्ता विभिन्न कुरालाई पनि हामीले इन्कार गर्नु हुँदैन। यसलाई पनि हामीले केही न केही कुरो ख्याल गरेको राम्रो हुन्छ। र वास्तवमा यो पनि पर्छ हेर्नु कि मुहूर्तले फरक पर्छ, समय कि मुहूर्त समय हो नि त। जस्तै होइन, औँसीको बेला हेर्नु त ल कस्तो हुन्छ आकाशमा अवस्था, ऊर्जा इनर्जी डाउन, चन्द्रमाको ऊर्जा डाउन हुन्छ। त्यसपछि अब अशुभ तिथि अशुभ बारहरूमा केही न केही ऊर्जा फरक हुन्छ हेर्नु। अझै पनि मङ्गलबार चाहिँ आफ्नो मान्छे भेट नहुनु भनिन्छ नि, हेर्नु त त्यो किन भनेको होला भने मङ्गल ऊर्जा बढी हुन्छ अनि आफ्नो मान्छे भेट्नु चाहिँ झगडा भयो भने के गर्नु? 9 दिनमा हेर्नु, 9 अङ्कले कसो मङ्गल ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ हेर्नु, 9 दिनमा भेट्नु कारण के हो? केही न केही समस्या, इनर्जी त्यहाँ चाहिँ बढी, भाइब्रेसन बढी हुन्छ, केही न केही झगडा समस्या अप्ठ्यारो पर्छ भन्नु खोजेको। त्यस कारणले यी यस्ता कुराले के गर्छ हेर्नु, केही न केही सन्तुलन मिलाउने काम गर्छ। त्यही भएर यो मुहूर्त, यो विभिन्न पक्षको पनि हामीले अध्ययन गर्नुपर्छ र वास्तु मिलाउनेले पनि सहयोग गर्छ। त्यस कारणले हामी कहिले सुरु गर्छौँ, कुनै पनि कुरालाई कसरी हामी ख्याल गर्छौँ अथवा कसरी सम्बन्ध कायम गर्छौँ, यसले असर गर्ने हुनाले यता सम्बन्धको बारेमा पनि हामीले छलफल गर्नुपर्छ, कुरा बुझ्नुपर्छ। त्यही भएर अब हामी के गर्छौँ, यसको घर जग्गा किनबेचमा, अब घर जग्गा किनबेच गर्दाखेरि सुरुदेखि नै सोध्नुहुन्छ हेर्नु मान्छेले हामीलाई के घर जग्गा किन्ने बारेमा कसरी गरिन्छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ। जस्तै हजुरलाई भनौँ, अब कुनै पनि ठाउँमा आफूलाई मन पर्ने बित्तिकै घर जग्गा किन्ने बेच्ने गरिन्छ, वास्तवमा त्यो राम्रो मानिँदैन। आफूलाई फुरुक्क परेर मन परेर किन्नु भयो त्यही मान्छेलाई जग्गा घाँडो हुन्छ अथवा उसलाई के गर्नु कसो गर्नुहुन्छ अभर परिरहेको हुन्छ। न भनेको टाइममा बिक्री हुन्छ, न घरै बनाउन सकिन्छ, लै लैमा लागि किनिहाल्यो, त्यही मलाई अप्ठ्यारो भयो गाह्रो पऱ्यो गुरु भनेर मान्छेले धेरै कुरा भन्नुहुन्छ हेर्नु। अब यस्तो किन हुन्छ भन्दा वास्तवमा मान्छेको आफ्नो स्वभाव अनुसार, उसको राशि नक्षत्र अनुसार, त्यो ठाउँको अवस्था अनुसार फरक पर्छ हेर्नु। अब जस्तै हेर्नु तलाई के भन्छ, अब आफूलाई मनपर्ने बित्तिकै पैसा छ भने घर जग्गा किन्ने बेच्ने गरिन्छ, त्यो राम्रो होइन भन्छ। र जग्गा बेच्दा वा किन्दा आफ्नो स्वभाव राशि अनुसार ठिक छ कि छैन त्यो विचार गर्नुपर्छ भन्ने कुरा गर्छ। र आफ्नो राशि र नक्षत्र अनुसारको मित्रकारक राशिसँग सम्बन्धित ठाउँको अक्षर मिल्छ भने त्यो जग्गा वा घर किन्न राम्रो हुन्छ। अनि यदि शत्रु वा मित्रको रूपमा प्राणीको भएको देखिन्छ, त्यस कारणले यदि गाउँ टोल छिमेक र सहर न कुनै देश जुन चाहिँ ठाउँबाट पहिलो अक्षर ज्योतिषीय राशिमा पहिलो राशिमा पर्छ, जस्तै मानव कुनै पनि ठाउँको नाम होइन, कुनै पनि ठाउँको नाम र आफ्नो नामको सम्बन्ध हेर्नुपर्ने भन्ने कुरा गर्छ क्या यसले चाहिँ। जस्तै हजुरको नामको जस्तो जो व्यक्ति घर किन्दैछ उसको नाम र उसले कहाँ जग्गा किन्छ कुन ठाउँ त्यो ठाउँको नाम, यसले सम्बन्धले पनि फरक पर्छ भन्ने कुरा गर्छ। र यसले भन्छ यदि किन्ने व्यक्तिको राशिदेखि नगर गल्ली सहर दोस्रो पाँचौँ नौ एघारौँ राशिमा परेमा त्यो घर जग्गा किन्नु लाभ हुन्छ। हेर्नु हेर्नु त आफ्नो राशिबाट, जस्तै यसको लागि चाहिँ फेरि हजुरले के गर्नु पर्यो, अब यो राशि थाहा नहुनेलाई गाह्रो हुन्छ। हेर्नु आफ्नो राशिबाट दोस्रो पाँचौँ नौ एघारौँ राशिमा परेमा घर जग्गा किन्नु राम्रो हुन्छ। अब सातौँ परेमा क्षेत्रमा शत्रु बढ्ने हुन्छन्। हेर्नु चौथो आठौँ बाह्रौँ परेमा घर जग्गा किन्ने ठाउँ पर्न गएमा रोग लाग्ने बिरामी हुन्छ घरमा गएर बस्दाखेरि घर जग्गा। अनि यसरी तेस्रो छैटौँ भाव पर दुर्घटनासम्म आग लागेको चोरीको लुटपाटको सम्भावना बढ्दो रहेछ। ल हेर्नु यो राम्रो होइन। त्यस कारण यसरी हामीले ख्याल गर्नुपर्छ राशिमा आफ्नो वर्गलाई हेरेर। यसलाई थोरै हजुरलाई बुझ्न सजिलो हुन्छ। यो चाहिँ हजुर यो वर्ग सबै सार्नु यो चाहिँ हजुर टिप्नुपर्छ, यो सबै नोट सार्नु त यो त्यसै चाहिँ हजुरलाई बुझाउन सजिलो अनि बुझ्नुहुन्छ यहाँले। ल सबैले सार्नु होला यो। जस्तै अ वर्ग, यो वर्ग तालिका हजुर सार्ने, वास्तवमा चाहिँ वर्ग हेरिन्छ हेर्ने यो। अब यहाँ अ वर्ग हजुरले सार्ने, क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग, प वर्ग सबै यहाँ नाम रहेका छन्, वर्ग रहेका छन्। हजुरले यो सार्ने, यो वर्गहरू वर्गका स्वामी के छन् सार्ने, र वर्गका अक्षरहरू पनि हजुरले हेर्ने।
ल अब हजुरले लेख्नुभयो होला। अब हजुरले के बुझ्नुपर्छ भने नि, जस्तै यो वर्गमा के वर्गबाट चाहिँ जो व्यक्ति जग्गा किन्दैछ, जो व्यक्तिको नाम जे छ त्यो व्यक्तिको नामबाट त्यो ठाउँको व्यक्तिको जो ठाउँको नामको अक्षर पहिलो जुन छ त्यसलाई हामीले ख्याल गरिन्छ। र एउटा त्यहाँ लेखिहाल्नु त, जस्तै लेख्नु त के लेख्नु भने यदि जग्गा किन्ने व्यक्तिको वर्गबाट, यदि जग्गा किन्ने व्यक्तिको नामको वर्गबाट, यदि जग्गा किन्ने व्यक्तिको नामको वर्गबाट, यदि जग्गा किन्ने व्यक्तिको नामको वर्गबाट पाँचौँ स्थानको नामको वर्ग पर्छ भने त्यसलाई अशुभ मानिन्छ। यदि हाम्रो नाममा जग्गा किन्ने हो भने हाम्रो नामको र त्यो ठाउँको नामको सम्बन्ध यदि पाँचौँ पर्छ भने, पाँचौँ वर्ग पर्छ भने त्यो राम्रो हुँदैन। अनि अर्को लेख्नु, त्यो राम्रो हुँदैन, पाँचौँ पर्छ भने त्यो राम्रो हुँदैन। र अर्को भनेको जस्तै दोस्रो भनेको तेस्रो पनि अलिकति नराम्रै मानिन्छ, तेस्रोलाई पनि धेरै राम्रो मानिँदैन। तेस्रोलाई पनि असहयोगी नै मानिन्छ, तर पाँच जस्तो खराब चाहिँ हुँदैन। तेस्रो पनि कतै असहयोगी नै खालको अथवा सम्बन्ध ठिकै मात्रै मानिन्छ। अब यो वर्गमा हामीले क्या हजुरले ख्याल गर्नुहोस् है, नाम ल कसैको नाम अबाट अम्बिका आयो अरे, ल हेर्नु त अम्बिका छ, ईश्वर छ, इमा छ, ऊबाट उमा छ, अब एबाट एकराज छ, यस्ता नाम उसको के हुन्छ, गरुड वर्ग हुन्छ। त वर्ग के वर्ग गरुड वर्ग हुन्छ। अब यदि त्यो व्यक्तिले अब कुन ठाउँको जग्गा के नामको ठाउँको नाममा जग्गा किन्नु भएन कुन ठाउँमा भन्दाखेरि अब पाँचौँ गन्ने, अब 1 2 3 4 5 सर्प, अब गरुड र सर्प त मिल्दैन, सर्पदेखि हामी गरुड गरुड भन्थ्यौँ, गरुड र सर्प त मिल्दैन। अब के मिल्दैन भने उसले तबाट त नाम भएको, थबाट थ नाम भएको, दबाट द नाम भएको, धबाट ध नाम भएको, यसै धनगढी। जस्तै हाम्रो कसैको नाम अमर छ भने, अमर छ नाम भने धनगढी भन्ने अब ठाउँको नाम छ भने, ठाउँ टोलको नाम छ भने त्यो धनगढीमा खासै राम्रो भएन उसलाई, किन अ र ध के भयो, शत्रुवर्ग पऱ्यो हेर्नु, गरुड र सर्प त मिल्दैन। त्यस कारणले आफ्नो नाम र त्यो जहाँ जग्गा किन्ने त्यो ठाउँको नामको सम्बन्धले, नामको भाइब्रेसनले असर गर्ने हुनाले, जस्तै मानौँ अब हजुर जस्तै ओम सर, एउटा उदाहरणले ओम सर कुन ठाउँमा बस्नुहुन्छ हजुरले भन्नु ल, हजुर कुन ठाउँमा अनम्युट गरेर बोल्नु त, हजुर कुन ठाउँमा बस्नुहुन्छ?
अहिले त बालाजुमा छ।
बालाजुमा बस्छ, ल बालाजु। अनि हजुरको नाम के ओम नै हो नि?
हो।
अब ओम भयो भने अ के वर्ग पऱ्यो भने त यी उदाहरण हेरौँ ल। अ भयो भने के गरुड वर्ग पऱ्यो, अब ब केमा पऱ्यो, ब भनेपछि
गरुड। छैटौँमा पऱ्यो होइन, छमा।
छैटौँमा पऱ्यो भनेपछि 1 2 3 4 5 6, शत्रु वर्ग परेन हेर्नु यो होइन। त्यस कारणले गर्दाखेरि अब यो बालाजु ब भनेको यो त अब समस्या भएन मलाई, ठिक छ यो। अब उहाँले त्यो ठाउँमा जग्गा घर र किन्नुभयो भने यो वर्गको वर्ग विन्यास अनुसार के हुन्छ कि त्यो ठाउँमा अप्ठ्यारो उहाँलाई पर्न पाएन हेर्नु। यसरी हामीले कुराहरू बुझ्नु पर्यो। अथवा फेरि के छ भने जसको नाममा किन्यो त्यसैको नाममा, फेरि बुढाबुढी पति पत्नी हामी हुन्छौँ दुइटैको हेर्ने कुरा, जसको नाममा किन्यो, अब पत्नीको पत्नीको नाम, पतिको नाम, जसको नाममा किन्यो त्यही तरिकाले हामीले बुझ्नुपर्छ। ल दिल्ली सरले के भन्नु खोज्नुभयो? ल दिल्ली सर अनम्युट गरेर बोल्नु होला।
गुरु प्रणाम गुरु।
प्रणाम छ, जय होस्।
जस्तै हजुरले धनगढीको उदाहरण दिनुभयो नि गुरु।
हजुर।
धनगढीभित्रको कुनै टोललाई हेर्ने कि धनगढीलाई हेर्ने भन्नु खोज्या, बुझ्न खोज्या।
भर्खर टोललाई नै हेरिन्छ यो चाहिँ, सहरलाई त ठुलो हुन्छ त्यो, तर आफ्नो टोललाई, टोलको नाम, गाउँको जुन स्थानीय लोकल नामलाई नै हेरिन्छ।
त्यही त, जस्तो हामीले जस्तै मैले यहाँ सुदूरपश्चिमबाट काठमाडौँ आउनु पर्यो भने काठमाडौँ कुनै ठाउँमा होला होइन?
हो, काठमाडौँलाई त भन्नु त्यसै।
तर त मलाई कसैले सोध्यो भने कहाँ किनी भन्यो भने म त काठमाडौँ भन्छु नि त गुरु बाहिरबाट।
हो, काठमाडौँ भन्छ हो।
काठमाडौँलाई हेर्ने कि जस्तै गुरु अर्को गुरुले भने जस्तो बालाजुलाई हेर्ने भन्ने कन्फ्युजन भएको।
हो त, बालाजुलाई नै हेर्ने, लोकल ठाउँलाई नै हेर्ने हो नि।
ल त्यही हो गुरु कन्फ्युजन। Thank you.
ल ल ल, धन्यवाद छ। लोकल ठाउँलाई नि अब यो सब वर्ष अवश्य हो, त्यो लोकल ठाउँको बढी स्थानीयको बढी प्रभाव रहेको हुन्छ। अब त्यो सहरको नाममा त अब धेरै हुन्छ, त्यहाँ कति कति हुन्छ। त्यस कारणले आफ्नो त्यो ठाउँको नाम जस्तै मानौँ, अब जस्तै अब चाहाबिल भयो, गौशाला भयो एउटा उदाहरणलाई होइन, अनि कोटेश्वर भयो। हेर्नु त ल, अब कोटेश्वर कुन नामको मान्छेलाई, कुन नामको कुन वर्गको मान्छेलाई चाहिँ कोटेश्वरबाट गबाट चाहिँ राम्रो हुँदैन पत्ता लगाएर मलाई मेसेज गरेर देखाउनु त ल, गरेर ल गरेर देखाउनु, हिसाब गरेर देखाउनु। कुन नामको मान्छेले यदि जग्गा किन्न खोज्यो भने हजुरलाई कोटेश्वरमा ठिक हुँदैन भनेको भन्न सकिन्छ ल भन्नु। हिसाब गरेर म्यासेज गर्नु त ल। अरू सबैले भन्दै हुन्छ, ठिक छ, हजुरले पनि सबैजनाले भनिहेर्नु त ल, सबैजना टाइप गर्नु त कुरा बुझेर सुन्नु, सबैजनाको हेरौँ। जस्तै हजुरले के बुझ्नु पर्यो भने यहाँ ठिक छ, हजुरले भन्दै हुनुहुन्छ। हेर्नु, यदि कुनै पनि मान्छेले कोटेश्वरमा म जग्गा किन्छु भन्ने कुरा गर्नुभयो भने त्यो मान्छेको नाम, जग्गा किन्ने मान्छेको नाम यदि अब हेर्नु कोटेश्वर क बिरालो वर्ग पऱ्यो, हेर्नु क ख ग घ ङ बिरालो वर्ग पऱ्यो। अब बिरालोबाट कहाँ पाँचबाट कहाँ पुग्छ, पाँच बिरालो पुग्छ, त्यहाँबाट चाहिँ 1 2 3 4 5 चाहिँ मुसोबाट पुग्दो रहेछ। हेर्नु मुसो 1, मृग 2, भेडा 3, गरुड 4, बिरालो 5 भनेपछि कसैको नाम पदम छ भने फणिन्द्र, पदम कुमारी, पदम, बबाट बालकृष्ण, बलराम, भबाट भगेन्द्र, मबाट मदन छ भने त्यो मदन नाम गरेका व्यक्तिले कोटेश्वरमा हेर्नु खबाट के नाम आउँछ, अनि गबाट घबाट ङबाट यस्ता नाम आएको ठाउँको नाममा जग्गा किन्नु राम्रो मानिँदैन। त्यो ठाउँले पनि केही न केही भाइब्रेसनले असर गर्छ भन्ने कुरा गर्छ। जग्गा किन्दा अगाडि नै यो कुरो ख्याल गर्नुपर्छ भन्छ। अब हजुरले सबैजना आफ्नो पत्ता लगायो भने त के भन्दो रहेछ, हजुरको जहाँ जग्गा छ, हजुरको नाममा जग्गा छ भने त्यो ठाउँको नाम र हजुरको नामको सम्बन्ध एकचोटि हेरिहेर्नु त ल के भन्दो रहेछ। यो प्र्याक्टिस जति हजुर यो चाहिँ अब प्र्याक्टिस गर्नुपर्छ है हजुरले, सुनेर मात्रै हुँदैन। अब चाहिँ अब यो प्र्याक्टिस सेसन हो, प्र्याक्टिस सेसन सुरु हुन्छ, किनभने कि त हामीले प्र्याक्टिसमा गरेर हेरेर भन्नुपर्ने अवस्था हुन्छ। हजुरले पनि यसलाई हेर्ने, प्र्याक्टिस गर्ने र भन्ने प्रयास गर्ने। यो वर्ग अनुसार चाहिँ अब तपाईँको अरू फरक पऱ्यो के भने त तेस्रो र पाँचौँ मात्रै खराब, पाँचौँ अलि बढी खराब मानिन्छ, तेस्रो पनि सानो, अरू वर्ग केही पनि राम्रो, अरू केही फरक पर्दैन वर्ग अनुसार।
हजुर के बुझ्ने भने यो वर्गको विधि अनुसार यो विधि विभिन्न विधि छन्। यो एउटा वर्ग विधिलाई हामीले मानव फलो गर्ने हो भने धेरैले यो वर्ग विधि पनि फलो गर्नुहुन्छ। यो वर्ग विधिलाई फलो गर्ने, यसलाई एउटा आधार मानेर अगाडि बढ्ने हो भने चाहिँ पाँचौँ शत्रु मानिन्छ, शत्रु वर्ग, अनि त्यसपछि तेस्रो ठिकै मानिन्छ र अरू भनेको सबै राम्रो मानिन्छ, त्यसमा केही समस्या हुँदैन। लु सबैले अब हजुरले ठ्याक्कै आफै एनालाइज गर्ने, हेर्ने, विचार गर्ने, हेर्नु त ल। वर्ग हजुर देख्नुभएको छ, थाहा छैन हजुरलाई, अब के भयो हजुरले आफूले ख्याल गरिहाल्नुहुन्छ। पाँचौँ चाहिँ कमजोर मानिन्छ, शत्रु मानिन्छ पाँचौँ वर्ग चाहिँ। अब तेस्रो ठिकै मानिन्छ, मिश्रित मानिन्छ र अरू सबै सकारात्मक, त्यस्तो अप्ठ्यारो मानिँदैन। ल अब हजुरले यसरी कुराहरू बुझ्ने कि यो वर्ग अनुसारले यहाँले प्र्याक्टिस गर्ने र कुनै पनि मान्छे जग्गा किन्छु भन्नु भने त्यो व्यक्तिको नाम, त्यसपछि कुन ठाउँमा कुन एरिया जग्गा त्यो जग्गा त्यो एरियाको टोलको नाम हैन हेर्ने। त्यसमा यदि टोल फेर्दा भइगयो, ठाउँ त्यही हुन्छ, टोल फेर्दा भइहाल्यो नि। काठमाडौँमा काठमाडौँ उपत्यका हुन्छ, भक्तपुर हुन्छ, ललितपुर हुन्छ, त्यहाँ पनि विभिन्न नगरपालिकाहरू छन्, टोलहरू छन्। त्यस कारणले चाहिँ स्थानीय टोललाई बढी फोकस गरिन्छ हेर्ने, यसमा त्यो साध्य हुँदैन, काठमाडौँ भक्तपुर ललितपुर साध्य हुँदैन। त्यो स्थानीय लोकल जुन छ टोलको नाम अथवा त्यो गाउँको नाम स्थानीय, जस्तै बालाजी एउटा क्षेत्र भयो, चाबेल एउटा भयो, जोरपाटी एउटा भयो, त्यसपछि त साँखु एउटा भयो, त्यसपछि कलङ्की एउटा भयो, त्यसपछि कपन भयो, धुमबाराही भयो। यसरी लोकल जुन ठाउँ छ लोकल प्रचलित नाम हुनुपर्छ, त्यससँगको सम्बन्ध हामीले हेर्नुपर्छ। अब यही प्र्याक्टिस गर्ने, हजुरले यही भन्ने र यही तरिकाले हामीले ख्याल गर्नुपर्छ। अब यसमा हजुरले प्र्याक्टिस राम्रो गर्नु होला, किनभने यो अलिक बढी सोधिने प्रश्न पनि हो। अब यो ठाउँ किन सोध्नु, जग्गा किन्नु पनि मान्छे सोध्नुहुन्छ, परामर्श लिनुहुन्छ कि म यो ठाउँमा गएर के गर्नु, मेरो लागि कतिको राम्रो हुन्छ भन्ने कुरा गर्दाखेरि अनि त्यही अनुसारले हामीले भन्नुपर्छ। ल एकचोटि हजुरले भन्नु, ल मैले नाम ल मैले हजुरलाई दिएँ है त। ल जस्तै मैले हजुरलाई के दिएँ, एउटा उदाहरण दिएँ भने ल ल ठाउँको नाम टुटे, हेर्नु ठाउँको नाम टुटे, अनि त्यसपछि अब ठाउँको नाम टुटे अनि जग्गा किन्ने मान्छे नाम चाहिँ रबिन पर्यो अरे। एकचोटि देखाउनु त ल के हुन्छ, कस्तो हुँदो रहेछ। ठाउँको नाम टुटे पर्यो, त्यसपछि मान्छेको नाम चाहिँ रबिन पर्यो। रबिनजीले सोध्नुभयो, गुरु म टुटे भन्ने ठाउँमा जग्गा किन्दैछु, म त्यो ठाउँ मलाई कस्तो हुन्छ होला त्यो भनेर सोध्नु भएमा र टुटे रबिनको सम्बन्ध देखाउनु त के हुँदो रहेछ ल, कुन कुन वर्ग पर्छ के हुँदो रहेछ। ल सबैले एकचोटि प्रयास गर्नु, यो जति प्र्याक्टिस गर्यो उति आफूले जान्ने हुने कुरा हो। यो निकै महत्त्वपूर्ण, धेरै सोध्नुहुन्छ पनि मान्छेले, यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ। यसका विभिन्न तरिका, अरू पनि तरिका छन्, हजुरलाई हामी सेयर गर्छौँ, यो जान्नुपर्छ यसलाई। अरू राशि भए पनि भोलि प्र्याक्टिस हामी गर्छौँ। आज वर्गको बारेमा हामी प्र्याक्टिस गऱ्यौँ, राशिको भन्छ र काकिनी भन्छ, यसका विभिन्न तरिका नै एउटा एउटा तरिकालाई हामीले अब सिक्दा अरू अरू तरिका नै सिक्नुपर्छ। अब एउटा एउटालाई फलो गरेर अगाडि बढ्ने, तर सिक्नु चाहिँ हामीले विभिन्न अप्सन चाहिँ हामीले कसैले वर्गबाट हजुरलाई भन्यो भने यो तामाङहरूले यो वर्ग बढी प्रयोग गर्नुहुन्छ। अब यो त्यो समुदायले गुरुङहरूले तामाङ सोध्नुभयो भने खालि यो वर्गबाट वर्ग गरेर मेरो के हुन्छ भनेर सोध्नुहुन्छ। अब यो वर्गहरू थाहा भयो भने फेरि हजुर त्यहाँ फेल खानुभयो। अब किनभने हामी त गुरुङ पनि आउँछ, तामाङ पनि आउँछ, मगर पनि जस्तो जोसुकै पनि आउँछ।
अनि मलाई वर्ग थाहा छैन भन्न पाउनुहुन्न, हामीले पाउँदैनौँ। हजुर, यो चाहिँ नरको नाम नै प्रयोग गरिन्छ। यो चाहिँ जुन बर्थ नेमबाटै हेरिन्छ, हजुरले कुरा बुझ्ने होला। जस्तै होइन, अब यसरी हामीले बुझ्नुपर्छ कि आफ्नो उसको जुन बर्थ नेम हुन्छ, चिनाको नाम थाहा छैन, एउटै नाम थाहा छ भने मात्रै नभएर चाहिँ बर्थ चिनाको नामबाटै हेरेको राम्रो हुन्छ यसमा चाहिँ वर्ग हेर्दाखेरि चाहिँ। अब हेर्नु, अब यो सूत्र अनुसार यो यसको सिस्टमले के भन्छ भने कि पाँचौँ वर्ग मात्रै शत्रु हुन्छ, त्यही भएर अब अरूले फरक पर्दैन, अरू जुनसुकै वर्ग भए पनि। जस्तै अब हजुरले हेर्नुहोला, गरुड र सर्प भयो, बिरालो र मुसो भयो, सिंहपछि के हो, सिंहसँग के 1 2 3 4 5 मृग हुन्छ, सिंह र मृग, यिनीहरू चाहिँ मिल्दैन होइन। अब तर यो वर्ग यसरी शत्रु गर्छ, पाँचवटा शत्रु मानेको छैन, अब अरू फरक पर्दैन, त्यसोलाई पनि सामान्य मानिन्छ। तर पनि पाँचौँलाई चाहिँ मुख्य बार्नु पर्ने हो हामीले। अब पाँचदेखि बाहेक अरू हुन्छ, अरू यो सजिलो छ हेर्नु, अप्ठ्यारो मान्नु पर्दैन। अब हजुर यसरी वर्ग गर्ने हो कि कुन वर्गमा पर्यो, कुन प्रकृतिको ऊर्जा, कुन प्रकृतिको इनर्जी त थाहा भइहाल्छ। र त्यो ठाउँको नाम र मान्छेको जुन एक्चुअल नाम हुन्छ, राशिको नाम, त्यसको सम्बन्ध हेर्ने हो हामीले। पाँचौँदेखि बाहेक अरू त्यसोलाई सामान्य मिश्रित अवस्था हुन्छ र अरूलाई सकारात्मक मानिन्छ। अरू सम्बन्ध किन शत्रु सम्बन्ध मात्रै हेर्ने हो हामीले, अरू हेर्नु पर्दैन। ल, आजको निष्कर्ष हामीले के गर्नु भने वर्ग निकाल्ने क्रममा कि वर्ग निकाल्दाखेरि नामबाट वर्ग हेरिन्छ र त्यो वर्ग अनुसार जो व्यक्तिको वास्तविक नाम के छ, उसको बाई बर्थ नेम के छ, जन्मको नाम थाहा छैन, राशिको नाम थाहा छैन, उसले प्रचलित नाम नै प्रयोग गर्नु पर्यो। दोस्रो अप्सनमा त आयो, किन अर्को नाम थाहा छैन भने के गर्नु त, उपाय छैन। जन्ममिति नै थाहा छैन, जन्म समय धेरै जसो थाहा हुँदैन कतिजना, त्यसो त्यही नाम प्रयोग गर्ने हो। तर भरसक चाहिँ तपाईँको जुन आफ्नो एक्चुअल नाम हुन्छ, बर्थ नेम, चिनाको नाम नै प्रयोग गर्ने या त्यो ठाउँको नाम प्रयोग गर्ने, बालाजु प्रयोग गर्ने, चाबेल प्रयोग गर्ने, गङ्गा प्रयोग गर्ने, कोटेश्वर प्रयोग गर्ने, अब लोकन्थली प्रयोग गर्ने, कौशलटार प्रयोग गर्ने होइन। अब भक्तपुरको त अब जानु त्यहीँ बसेकै भन्दा भयो, कौशलटार छ, लोकन्थली कसैलाई लोकन्थली जुर्ला, कसैलाई ठिमी जुर्ला, हेर्नु होइन। यसरी अप्सन चुज गर्न सकिन्छ, मान्छे सोध्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के पढ्यो हामीले भन्दा पर्यावरण एकदमै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ पोलिसीमा कि हाम्रो सन्ततिको लागि पनि यो निकै महत्त्वपूर्ण कुरा छ कि हामीले सानो सानो जग्गा किन्दै घर बनाउँदै गर्दा गऱ्यौँ, तर आफ्नो ठाउँको पर्यावरणको कुराहरू, पार्कको कुराहरू, हरियालीको कुराहरू सबै यदि हामीले बिर्सने हो भने हामीले जतिसुकै भित्र वास्तु मिलाए पनि बाहिरको वातावरणले हामीलाई असर गर्छ। त्यही भएर आफ्नो टोल नै राम्रो, आफ्नो छिमेक नै राम्रो, आफ्नो समुदाय नै राम्रो, छेउछाउमा बोट बिरुवा राम्रो, फुल राम्रो, पानी कुवा तलाउ राम्रो, अथवा चाहिँ हरियाली राम्रो, त्यो खालको एउटा वातावरण चाहिँ हाम्रो हुनुपर्छ। र हजुरले हेर्नुहोला कि कहिलेकाहीँ कार्यक्रममा हजुर आफै गर्नु, घरमा हजुरलाई अप्ठ्यारो लाग्यो, कहिलेकाहीँ कुनै रिसोर्टमा गएर बस्नु भएमा यहाँलाई कम्फर्टेबल बढी हुन्छ, किन त्यो खालको हरियाली भेजिटेसन वातावरण त्यहाँ प्राप्त हुन्छ। हेर्नु त ल, त्यो किन हुन्छ त भन्दाखेरि त्यो एउटा भेजिटेसन, त्यो प्राकृतिक वातावरण चाहिँ के न के त्यहाँ हुन्छ। त्यही भएर अहिले हजुरले हेर्नु कि जङ्गल जङ्गलमा ठाउँ ठाउँमा रिसोर्टहरू फस्टाएका छन्। किन? त्यहाँ भिजिटेसन पर्यावरण राम्रो छ, मान्छेलाई कम्फर्टेबल फिल हुन्छ, मान्छे घुम्नु फिर्नु त्यहीँ जान्छ हेर्नु। अब हजुर हेर्दा यत्रो यत्रो दुर्गम दुर्गममा, अब जङ्गल जङ्गलमा ठाउँ ठाउँ रिसोर्टहरू खुल्ला छन्। यति मान्छे नआने भने मान्छेले रिसोर्ट अरू खोल्थ्यो होला त? त्यो फिलिङै भिन्नै हुन्छ, किन त्यो इनर्जी त्यहाँ त्यही खालको वातावरण हुन्छ नि त त्यहाँनिर, त्यहाँ कम्फर्ट फिल हुन्छ, पुरा त्यहाँ हावाको राम्रो प्रवाह हुन्छ। अब हजुरले त रिसोर्टहरूमा के हुन्छ, घर पनि तपाईँको जस्तो सिम्पल खालको होमस्टेमा त्यहाँ गएर हेर्नुभएमा एउटा एउटा तपाईँको घरमा एउटा बेड राखिदिएको हुन्छ हेर्नु। अब एउटैमै घर त्यहाँ, अब त्यहाँ डाङडुङ पल्लो कोठा के गर्छ, अर्को अर्को फेरि अर्को थुम्को जस्तो घर परतिर हुन्छ हेर्नु, हेर्नु त ल। अब होटलमा कहिलेकाहीँ बस्नु पर्दाखेरि पल्ला कोठा डाङडुङ गरेको अब त्यहाँ आफूलाई डिस्टर्ब हुनसक्छ। त्यो खालको प्राकृतिक यो के हो भने यो सबै हामीलाई वास्तुले सिकाएको हो, यो प्रकृतिले सिकाएको कि प्रकृतिले त्यही अनुसारले चाहिँ तिमीले छेउछाउको वातावरण तिमीलाई असर गर्छ भनेर सिकाएको हामीलाई। त्यही खालको ती फस्टाएका पनि छन्, राम्रा पनि छन् हेर्नु। यो निष्कर्ष हाम्रो यही हो। आज दुईटा कुरा हामीले महत्त्वपूर्ण कुरा पढ्यौँ। अब भोलि बाँकी कुराहरू हामी छलफल गर्छौँ। अलिकति मुहूर्तको सम्बन्धमा हामीले भोलि राशि सम्बन्धी कुरा पढ्छौँ, काँक्री भन्ने कुरा छ त्यो पनि हामी भोलि पढ्छौँ। अनि जग खाल्टो खन्दाखेरि ख्याल गर्ने कुराहरू छन्। अब अलिकति मुहूर्त खण्डमा अलिकति हामी गहिराइमा जान्छौँ, किनभने यो पनि सोध्नुहुन्छ मान्छेले, अब मलाई थाहा छैन भन्न पाइएन। अब वास्तुशास्त्रमा काम गर्ने मान्छे यता राख उता राख यसो गर उसो गर हरियालीमै पार भन्न हुन्छ, त्यो त मलाई पनि थाहा छ भनिदिन्छ उसले। म त्यो युट्युब हेर्छु, म हिजो आज च्याट जिपिटी जान्छ, म सबै हेरिहाल्छु गरिहाल्छु। तपाईँसँग के फरक पर्छ मान्छे, किनभने हिजो आज मान्छेले आफै रिसर्च गर्ने हुन्छन्, वर्ष हामीभन्दा राम्रो ज्ञान मान्छे लिएर बसेका हुन्छन् त्यहाँ। त्यस कारणले अलिकति गहिराइमा जानुपर्छ। त्यही अनुरोध गर्दै यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामी यति नै पढ्छौँ। पढेको कुराहरू हामीले याद गर्नुपर्छ, त्यसलाई सम्झिनुपर्छ। धेरै विषय पढ्ने भन्दा पनि यो अलिकति के महत्त्वपूर्ण कुरा पढ्यौँ हामीले, यही अनुरोध गर्दै समय पनि सकिन आँटेको छ। यहाँहरू सबलाई हार्दिक धन्यवाद छ। त्यस्तो अप्ठ्यारो केही छ त हजुरलाई सोध्नु मन लागेको कुरा के छ त? अप्ठ्यारो कुरा के छ भने भन्नु। ल, धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। ठिक छ, हामीले आनन्दले पढ्यौँ, छलफल गऱ्यौँ, समय पनि हाम्रो सकियो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।